के तपाईंलाई ब्याङ्क सकिएको याद हुँदैन?
धरानबाट फोन आएको छ सन्तोष चाहिँ धरान। हेलो,
हजुर भन्नुहोस्।
नमस्कार दिदी।
ए नमस्कार।
हजुरले त्यो म्यासेज गर्नुभएको रहेछ टिकटकमा, त्यो सन्तोषलाई साँच्चीकै देख्नुभएको हो?
ए हजुर हजुर, एकदम साँच्चीको होइन, यहाँ बाहिर फुट्दै निक्लेको बिहानको 8 बजी होइन, माथिबाट त्यही रातो टी सर्ट लगाएको थियो, माथिबाट झर्दैछ।
हजुर। अँ।
मैले सन्तोष भाइ भनेको, हजुर दिदी भनेर बोल्यो। अनि यहाँ आउँदा भनेर, भाइ कहाँ गएको भनेको, म काम खोज्दै हिँडेको नि, धरान घुम्न आएको भनेर भने। अन्त मैले यहाँ मेरो यहाँ बाहिरपट्टिमा छिमेकीको मुढामा राखेर एकछिन यहाँ बस है, तिमीसँग मेरो कुरा गर्नु छ भनेर भने। अन्त फोन कुदेर घरमा आएर फोन लिएर गएँ होइन, तपाईँलाई फोन गर्नु पऱ्यो भनेर।
उम्,
अनि नम्बर खोज्दा खोज्दा लाइन पनि गइहाल्यो, फेरि नम्बर पनि अब थिएन।
उम्,
अन्त यहाँ उबाटै टिकटक मार्फतै गर्नु पऱ्यो भनेको, लाइन पनि त्यति बेला। अन्त मैले त्यसो भुल्लाउँदै राखिरहेको थिएँ, तपाईँकोमा काम पाउँछ भन्दै थियो, म मेरो होटल छ, म तिमीलाई काम दिन्छु, यहाँ मसँग बस है भन्दै फकाउँदै राख्दै थिएँ कि भरे ठ्याक्कै एउटा भाइ आएर यो मान्छे त भागेको भन्दै थियो त मात्रै भने।
उम्,
अन्त मैले इसाराले चुप लाग भनेको, फुत्त जान्छु दिदी, म कुदेँ म कुदेँ भनेर त फिल्लीले कुदिहालेँ नि, समाउँदा समाउँदा कुदिहालेँ। अन्त म चाहिँ यहाँ समातेर राखेर तपाईँलाई खबर भनौँला भन्दै थिएँ कि, किन मैले हेरिरहेको थिएँ नि त तपाईँलाई तनावको यता होइन, यसरी भएको देखिरहेको थिएँ।
उम्, उम्।
अन्त म चाहिँ अब यहाँ पक्रेर अब जिम्मेवारी दिनु पऱ्यो भनेको भागिहाल्यो। त्यति बेलाखेरि मैले कल गर्नु पाएको भए तपाईँले आउनु कहाँ हुनुहुन्थ्यो, आउनु भएको भान्चोकतिर टक्क भेट्नुहुन्थ्यो कि, यतैतिरै छ अहिले त्यो सन्तोष कतै पनि छैन, यतै धरानभित्रै छ।
ए त्यही त, बिहान 6 बजेतिर चाहिँ इटेरीमा थियो भन्ने कुरो जानकारी पाएको थियौँ क्या। सन्तोष चाहिँ बिहान 6 बजे इटेरीमा रहेछ, हामी गएको भेटिएन क्या, कति खोज्यो। बिहान 6 बजे 5:45 बजेदेखिको चारजना चारवटा बाइकमा छ, आठजना हिँड्यो, कहीँ भेटिएन।
हजुर हजुर।
अनि बाबा कता गएछ, अनि अघि पो हेर्छु तपाईँले चाहिँ कमेन्ट गरिराख्नु भएको रहेछ। अनि
फेरि मैले पनि एउटा गल्ती गरेँ, उसलाई अलिकति भिडियो गरेर उ गर्नुपर्ने थिएछ। अन्त उसलाई तिमी त अन्त सन्तोष भाइ तिमीले त अन्त गीत पनि कति राम्रो गाउँदो रहेछौ भन्दै उ गरेको, अँ म गीत पनि गाउँछु नि भन्दै थियो, काम खोज्दै हिँडेको भन्दै थियो। म यतिकै नि मेरो त छँदै केही पनि छैन, तर मेरो होटल चाहिँ म काम दिन्छु भन्दै फकाउँदै राखेको। ठ्याक्कै त्यो भाइ आएर यो त मैले टिकटकमा देखेको भागेको भनेर भनेपछि उसले ठ्याक्कै बुझिहाल्यो, कुदिहाल्यो कि।
होइन, बिहान बिहान पनि
त्यो रातो टी सर्ट लगाएको छ, रातो टी सर्ट।
ए रातो टी सर्ट सन्तोषै हो भन्ने चाहिँ भयो।
सन्तोष, मैले सन्तोष भाइ हजुर भनेर यसरी मतलब उसले बोल्ने टाइपको उसको छ नि हजुर भनेर त्यस्तो पाराले आएर बसेर चाहिँ गफ गरेर के गरेर बसेको।
न होइन, बिहान पनि त्यस्तै भएछ क्या। बिहान एउटा भाइले देखेछ साइकलमा जाँदा, उसले पनि गफ गरिवरी सुतेको मान्छेलाई उठाएर गफ गरिवरी अनि चाहिँ उसकै अगाडि फोन गरेर हिँडेछ भरे।
हजुर
अनि हामी जाँदा ओर्दा छैन। अब त्यो मान्छे खासै अरूको गाडीमा नि हिँड्दैन थियो, हामीले नै आफ्नै गाडीमा चढाउन खोज्दा पनि चढ्न मान्दैन थियो, कसरी गयो भन्ने पो अचम्म पो लाग्यो त हौ।
त्यही त। अनि अब त्यत्रो त्यतिसम्म गर्नुभयो, त्यति राम्रो बनाउनु भएको होइन, अब यतिसम्म गरेपछि यसरी भाग्यो, कस्तो अब कस्तो बाहिरै बस्ने बानी भएर त्यस्तो गरे कि के खालको मान्छे रहेछ, अब त्यति राम्रो भइसकेपछि।
होइन, यो दिमागमा अब त्यही हो, उसको एक सुरे छ होइन, अब बुझिहाल्नुभयो, कुरा राम्रो गर्छ तर त्यस्तै छ कि।
हजुर
अब त्यो हिजो बुवासँग भेट भयो, यिनीहरूले बाप बाउसँगै राखिदिने रहेछन् भन्ने भयो कि के भयो। अब बुवासँग भेटेर आएर फुर फुर गर्दै थियो, ओर र पर भित्र बाहिर भित्र बाहिर गरिरहेको थियो। स्वात्तै अरू बेला भात हामीसँगै खाने मान्छे पहिले नै भात मागेर अलिकति खाएर टाप बसेछ।
हजुर। ए अँ, त्यो बुवासँग छोड्छ,
अँ, अनि त्यो भएर के शङ्का लाग्यो उसलाई, केही शङ्का लाग्यो कि के हो कोनि।
तपाईँहरूसँग बस्ने बानी भयो। अँ
हामीले पनि अब त्यो बुवासँग लाँदाखेरि अब के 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 क्वेसन गरियो उसलाई, केही डाउट भयो कि क्या हो कोनि होइन।
त्यही त।
अनि त्यही भएर अनि
तपाईँको नम्बर भए त म अघि फोन गरेर जसरी पनि म राख्थेँ त्यो, यहाँ फेरि ठिक्कै लाइन पनि गइदियो कि त्यति बेलै। अनि यहाँ बाटोको किनारमै घर छ र यहाँनिर गरेको।
त्यसले चप्पल लाएको थियो कि थिएन दिदी?
हजुर
चप्पल लाएको थियो कि थिएन सन्तोषले?
लगाएको थियो चप्पल,
कस्तो?
चप्पल खोइ कालो सत्य घुसाउने जस्तो लाग्यो हो कि त्यो चिप्लो जस्तो लगाएको त्यो चाहिँ चप्पल चाहिँ लगाएको थियो, तर खास यस्तो भन्ने चाहिँ भएन, माथि टी सर्ट चाहिँ रातो टी सर्ट लगाएको थियो होइन। अरू चाहिँ त्यति म चाहिँ त्यति गफ गरेर फोन लिएर आएँ, फोन लिएर आएर गफ गर्दा गर्दा हिँडिहाल्यो।
रातो टी सर्ट अनि कालो हाफ प्यान्ट थियो अनि सेतो चप्पल लगाएको छ। यहाँ पुरानो सेतो चप्पल छैन।
खोइ चप्पल चाहिँ मैले ख्याल गरेँ नि, लाउनु चाहिँ खुट्टामा चाहिँ लगाएको छ, हाफ प्यान्ट चाहिँ हाफ प्यान्टै लगाएको छ।
ए
रातो टी सर्ट हाफ प्यान्ट र उमा छ, तर टी सर्ट चाहिँ मैले रातो किन त्योमा हेरिरहेको रातो टी सर्ट चाहिँ आँखामै पऱ्यो होइन।
अँ
अनि त्यही उसँग गफ गरिबसेँ। त्यो भर्खर के खाएर आएको होला, जुङ्गाभरि लागि पनि राखेको थियो।
अँ र त्यो कसरी गएछ अचम्म पो लाग्यो त धरानमा।
र यहाँनिर गर्नु परेको ठिकै टाइम पनि गएर।
होइन, त्यो मान्छे अरूले मेरो गाडीमा आइज बस भन्दा पनि नबस्ने मान्छे कसरी चाहिँ चढ्यो, कसरी गयो भन्ने छक्क पऱ्यो त हौ। अचम्म लाग्यो मलाई।
त्यही त, अन्त 6 बजी ट्रेन भएको 8 बजी यहाँ धरानमा आएको होइन, धरान घुम्नु आएको भनेर चाहिँ भन्दै थियो।
ए भनेपछि धरान घुम्न गएको सन्तोष।
धरान घुम्नु आएको भनेर भन्दै थियो। त्यहाँदेखि यहाँनिर गर्दाखेको ऊ कुदेको कुदेको तलसम्म नै हेरिपठाएको, तलसम्म नै कुदेरै गयो। नमस्ते गर्दै गएँ दिदी गएँ दिदी भन्दै तलसम्म नै कुदेरै गयो कि।
भनेपछि टाढामा पनि चढेको थियो?
हजुर,
टाढामा चढेको थियो कि कसो त्यो बाटोमा चाहिँ?
बाटोमा चाहिँ मैले बाटोमा हिँड्दै गरेको चाहिँ भेटेको, सुई सुई जाँदै थियो।
धरानको कुन ठाउँमा देख्नुभएको?
यहाँ माथि पिण्डेश्वरीबाट चाहिँ झर्दै थियो कि।
अब पिण्डेश्वरीतिर चाहिँ कसरी पुग्यो यो? कुदेर त पुगेन।
पिण्डेश्वरीबाट चाहिँ झर्दै थियो, बुझ्नुभयो त?
हजुर।
पिण्डेश्वरीबाट चाहिँ झर्दै थियो। अन्त म यहाँ ठ्याक्कै बाहिर उयो बाहिर फुत्तै निक्लिएको, निक्लिँदाखेरि माथिबाट झर्दै रहेछ। अन्त अब हिजो मात्रै मैले हेरिरहेको थिएँ यसरी भएको भनेर।
अँ
अनि त्यहाँदेखि मैले यहाँनिर यहाँ उभिएर सन्तोष भाइ भन्दा चाहिँ हजुर हजुर दिदी भन्दै त्यसरी बोल्दै आएँ कि। अन्त यहाँ बस्नु लगाएँ मुढामा।
अँ
अन्त चाहिँ त्यहाँदेखि कुदेर फोन लिएर आएँ। फोन लिएर चाहिँ तपाईँलाई कल गर्नु पऱ्यो, बादमा चाहिँ भनेको त ठ्याक्कै त्यो भाइले त्यसो भनेपछि ऊ कुदिहाल्यो। त्यहाँबाट फेरि कुदेरै गयो
कुद्छ त, कुदिहाल्छ क्या त्यस्तो अलिकति।
बजारपट्टि। बजारपट्टि नै कुद्यो। यहाँ माथि पिण्डेश्वरी मन्दिर छ, पिण्डेश्वरीपट्टिबाटै झर्दै थियो झर्नु चाहिँ।
ए पिण्डेश्वरी भनेपछि त अनि बसमै गयो भने पनि त्यहाँ बसबाट ओर्लेर पिण्डेश्वरी पुग्न त निकै पो समय लाग्छ त हौ।
त्यही त।
कसैले बाइकमा चाहिँ लगेर कतै छोडिदियो कि मन्दिरतिर?
कसरी चाहिँ गयो बा कसैले अब त्यसो हेरिरहेको, अब अहिले दुनियाँले हेरिरहेछ बा, भेटेर उ गर्यो होइन। तर भेटेर लगे पनि अब भन्नु त पर्ने।
उता मन्दिरतिर लगिदिनु, धरान पिण्डेश्वरी लगिदिनु भन्नु होला कसैलाई। अब त्यसरी भन्दैन थियो क्या, त्यो चढ्दैन अरूकोमा चढ्न चाहिँ मान्दैन थियो एक्कासी।
हजुर,
ठिकै छ दिदी, अब हामी आउँछौँ। त्यतै भनेपछि धरान रहेछ भन्ने कन्फर्म नै भइहाल्यो होइन?
अहिले मेरो ख्यालमा अहिले पनि धरान किन धरान घुम्नु आएको भनेर भन्दै थियो, धरानतिरै नै छ जस्तो लागिरहेछ कि। अब अरू ठाउँ चाहिँ गएको छैन।
त्यही अब धरानबाट
पिण्डेश्वरीबाट
नि काहीँको गाडी चढेर कतै पहाडतिर अथवा उदयपुरतिर लाग्यो भने अलग कुरा हो, नत्र धरानमा त एकछिन अल्मलिँदै होला सायद।
होला जस्तो लाग्छ। हजुर हजुर, यतातिरै हुनुपर्छ। अब कतै उठेन भने चाहिँ यतातिरै, अब भान्चोकतिर यताउति त्यता नै हुनुपर्छ। त्यही रातो टी सर्ट लगाएर हिँडिरहेछ। हुन्छ भाइ, अब फेरि पनि यसरी भेटिएछ भने चाहिँ अब कसरी हुन्छ गरेर राखिदिउँला। अब त कन्ट्याक्ट नम्बर छ, कन्ट्याक्ट गरौँला नि त।
हुन्छ दिदी, हुन्छ है त। ल
हस् हस्
ल हस् दिदी, हस्।
हस् भाइ।
ल ल साथीहरू, आज खाना पनि मुखैभरि भएजस्तो छ र सन्तोष चाहिँ धरानै गएको कन्फर्म भयो साथीहरू है। अब त्यो एकै सेकेन्ड एकैछिनमा त्यो भएको क्या, त्यो भएर अब फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला र टिकटक पनि छ, फलो गर्नुहोला नेपाली राइडर।